Mixed by DJ Raji Barkurba.
Hello hello, welcome सबैजनालाई युट्युब च्यानलमा चाहिँ। मेरो युट्युब च्यानलमा चाहिँ welcome छ होइन। आज चाहिँ हामी एउटा नयाँ ठाउँ जाँदैछौँ होइन। यति बेला चाहिँ हामी यो जुन छेपेटारको पुल, चाहिँ दरौदीको पुल आइसकेका छौँ। दरौदीको चाहिँ यहाँबाट चाहिँ पालुङटार लाग्छ, पालुङटार नगरपालिका। हामी गोर्खा नगरपालिकाबाट चाहिँ पालुङटार नगरपालिका लागिसक्यौँ।
मलाई यो बाटो आउने बित्तिकै मनाङको याद आउँछ।
यो बाटो।
त्यस्तै हो क्या।
सो गाइजहरू, हामी चाहिँ कटेर चाहिँ अगाडि लागिसक्यो। हाम्रो यात्रा चाहिँ एकदम निरन्तर भइरहेको छ होइन। टक्क आफ्नो लागिसकेको छ यति बेला चाहिँ। यो बाटोहरू सबै पिच छ है, यस्तो दामी बाटो है। अब चाहिँ दरौदी गइरहेको छौँ भने। तर हिँड्दा क्या डर लाग्दैछ नि है। यो पुरै सालघारीको वन माथितिर देख्न सक्नुहुन्छ।
बल्ल बाटो खन्दा थियो। म हिँड्दै आएको यो बाटो।
हिँड्दै रे? कुन ढुङ्गा फाल्नु सक्यो नि यहाँ?
होइन, यो अलि उतापट्टि आउनु।
तर यहाँनिर नि मस्तै शान्ति छ है। यो चाहिँ केराघारी होइन त? कता गएर आउँछ नि? यो चाहिँ अगाडि गाडी कुद्दैछ, स्कुलको गाडी। यो चाहिँ हामी अहिले केराघारी भन्ने ठाउँ यो चाहिँ। ठ्याक्कै यो एकदम भिड छ यो बाटो चाहिँ। पुरै साथीहरू। यहाँको ढुङ्गा फोहोरै छ नि त अहिले त है, यही ढुङ्गालाई भने।
ह्यान्डल चाहिँ कस्तो बारमा हालेको क्या है। चनौटे कुन हो? ए उतापट्टि। हामी चाहिँ यति बेला यसलाई चाहिँ के भन्छ, भालु सराई के भन्छ नि? ए उठ्यो। यति बेला चाहिँ हामी भालु सराबाट चाहिँ अगाडि खसिसकेको छौँ। देख्न सक्नुहुन्छ यो ठाउँहरू चाहिँ। ए यसलाई भालु सरा त भन्छ त अनि। ए भालु सरा के मोटर के हो? ए मोटर होला सायद, सरी यार। ठाउँको नाम त के हो भन्थ्यो कि? ल जे भए पनि ठाउँ ठाउँ नै हो। चाहिँ बाटो पुरै कच्ची रहेछ होइन है। यहाँ त यो के भन्छ क्या, ठिङ्गामटार, ठिङ्गामटार भन्छ साँच्चै। यो भर्खरैको ठाउँलाई चाहिँ ठिङ्गामटार भन्छ क्या। हामी चाहिँ लगभग अब चाहिँ चनौटे आइपुग्न लाग्यो। यो चाहिँ चनौटे नै बोल्छ होला सायद यसलाई। चनौटे त उ त्यो डाँडाबाट उता होला सायद है। हेलो हेलो साथीहरू, हामी चाहिँ यति बेला चनौटी आइपुग्यो। यो माथिबाट चाहिँ चौबारी जान्छ भने हामी चाहिँ चौबारी तल चनौटे आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला चाहिँ हरियाली होइन, यहाँ चाहिँ पुरै खेत रोपेको रहेछ है। अनि खेत मकै होइन, पुरै एकदम हरियाली छ। हामी चाहिँ अब चनौटे बजारबाट फेरि अगाडि लाग्नुपर्ने हुन्छ। हाम्रो यात्रा निरन्तर नै भइराखेको छ। हामी चाहिँ लगभग गोर्खा बजारबाट हिँडेको चाहिँ यति बेला 50 मिनट जति भइसक्यो। 50 मिनटमा चाहिँ हामी लगभग गोर्खा बजारबाट चाहिँ हामी चनौटेसम्म आइपुग्ने रहेछौँ। हामी एकदम स्लो राइड गर्दैछौँ, त्यस्तो विधि छिटो पनि राइड गरेका छैनौँ हामी। देख्न सक्नुहुन्छ यो चाहिँ चनौटे बजार हो। यो चाहिँ गोर्खा जिल्लाको चाहिँ यो मध्य पहाडी लोकमार्ग। यो चाहिँ एकछिन यो बाटो चाहिँ हामी बारपाक लाप्राक हुँदै माथि पुगिन्छ भने यो देख्न सक्नुहुन्छ माथि चाहिँ सालघारी हुँदै, माथि सालघारी वनहरू छ भने पुरै डढेर लगाएको रहेछ है। यस्तो छ वन होइन, यही बाटो हो नि, यही बाटो हो क्या।
तलबाट हो जस्तो। जाने।
उताको यता पुलमा ढोगेनीको पुल पर्दैन, उता जानुपर्छ क्या।
हामी
भालु
धेरै नै बालुवा।
ढोगेनी बाल्ल धुलो बाटो नि छ गाइजी, यस्तो धुलो बाटो नि हिँडेको चाहिँ बाटो पिच्ला रहेछ यहाँ। यो तलको ठाउँ त हामीले एकचोटि बाइक यहाँ त एकचोटि यहाँ तलको ठाउँ देखाउन त हामीले यहाँ डाँडाबाट उता न माथि चाहिँ टक्क भच्चेक जाने बाटो है गाइजहरू, हामी चाहिँ तेर्सेछौँ।
कताबाट?
यो चाहिँ बारपाक जाने बाटो है गाइजहरू, बारपाक जाने बाटो है। बारपाक जाने बाटो कस्तो छ भन्नु होला, आधी पिच भएको छ भने आधी चाहिँ पुरै ग्राभेल नै छैन, यो कच्ची बाटो नै हो,
यहाँबाट चाहिँ पुरै
पुरै कच्ची बाटो। उतापट्टि थोरै पिच छ नि,
उतापट्टि त्यो ब्याक साइडतिर हो।
पुरै वन डढेर लगाएर रहेछ अगाडि चाहिँ, ऊ फुइयालो एकदमै धेरै छ।
गाइजहरू देख्न सक्नुहुन्छ अगाडि पुरै उयालो छ, सालघारी सबै मासिने भयो। जे होस् जे भए पनि ज्यानलाई कसरत पनि हुने होइन। बाटो चाहिँ कति हुनुपर्छ थोरै, सबै पिच भयो भने फेरि अलिकति गाह्रो पनि हुन्छ नि त होइन। त्यही भएर ज्यान कसरत पनि हुन्छ है। त्यो चाहिँ यात्रा गर्नलाई पनि रमाइलो हुन्छ। यो बिजुलीको तारहरू त पुरै आगो लाग्यो होला त यार है।
हो नि, आगो लागेर कालो कालो भएको थियो नि।
तल चाहिँ लास्ट सङ्घर्ष छ है गाइजहरू, तल चाहिँ पुरै सङ्घर्ष हो। अगाडि चाहिँ पुरै आगो डढेलो होइन, पुरै लागिरहेको छ। एकैछिन रोकौँ यहाँ, एउटा सर्ट भिडियो बनाउनु पऱ्यो। बाटो त पुरै यस्तो छ यार। बाटो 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 बाइक घुमेको
त्यही बुढाहरूलाई लाएर आएर
एकचोटि यहीँ रोक। हो गाइजहरू, हामी चाहिँ यति बेला ठ्याक्कै यो चनौटेबाट थोरै अगाडि आउँदाको दृश्य यो।
ए बुढा
यो डढेलो चाहिँ खासमा हामीले लगा भन्नु होला है। यो चाहिँ भर्खरै जानुभएको थियो, उहाँहरूले लगाउनु भएको हो वा चाहिँ आफै लागेको हो होइन। भर्खरै यहाँबाट सुरुवात भएको छ यही। यो चाहिँ यो वन यसरी डढेलो लगाउनु चाहिँ यो महापाप हो, यो चाहिँ गर्न नहुने चिज नै हो है। देख्न सक्नुहुन्छ अगाडिबाट चाहिँ टक्क फ्रबिल आएको छ भने, फ्रबिल नै भन्छ नि त्यसलाई।
हो
यो चाहिँ चनौटेको चाहिँ चनौटे एरिया हो। त्यहाँ थोरै अगाडि चनौटेको त्यहाँ चाहिँ बाँध छ होइन। अनि देख्न सक्नुहुन्छ यो सबै सालघारी। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ चनौटे, यो चाहिँ सिरानचोक नै बोल्छ यो ठाउँलाई। सिरानचोक कि अजिरकोट बोल्छ यसलाई, अजिरकोट होला है। यो हामी चाहिँ जुन दराउनी कटेर आइसकेपछि चाहिँ अजिरकोट गाउँपालिका यो। यो चाहिँ डढेलो एकदमै एकदमै धेरै डढेलो लागेको छ होइन। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी डढेलो चाहिँ लाउनु नहुने हो होइन। यहाँ चाहिँ धेरै वनजनको क्षति साथै चाहिँ हाम्रो पशु पन्छीहरूको पनि एकदमै धेरै क्षति हुने गर्छ यो डढेलो, वन डढेलोले चाहिँ होइन। यो आगो लागिले चाहिँ यो चाहिँ गर्न नहुने हो। यो मान्छेहरू जसले हो होइन त्यसलाई चाहिँ कारबाही होस् भन्न चाहन्छु। म चाहिँ त्यो बेला यात्राको क्रममा चाहिँ सोरपानी, बारपाक सुलीकोट गाउँपालिका सोरपानीसम्मको यात्रा हो मेरो। अनि त्यसपछि दाजुभाइ चाहिँ यात्राको क्रममा चाहिँ सुन्ने बाटामा देखिएको दृश्यहरू देख्दाखेरि एकदमै एकदमै धेरै हामी पीडामा छौँ होइन। देख्न सक्नुहुन्छ है, पुरै यस्तो डढेलो लागेर यस्तो बनाएको छ है।
ज्यादै भयो।
यति बेला चाहिँ हामी यात्राको क्रममा चाहिँ झ्याल्ला भुइँमा आइसकेका छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ बिजुली उत्पादन भइरहेको छ। यो बिजुलीले चाहिँ यही एरियामा चाहिँ लगभग पुगेको छ भने धेरै उब्जाउ हुने, धेरै उत्पादन गर्ने क्षमतावान चाहिँ छैन यहाँको, तर सक्ने भने त सक्थ्यो होला है धेरै नै। अनि हामी चाहिँ ठ्याक्कै हेलमेट लगाई डह्रो खत्रै छ होइन, यो त हाम्रो स्टाइलै हेलमेट लगाउनु त होइन। हामी चाहिँ ठ्याक्कै झ्याल्ला भूमिबाट थोरै तल बिजुली पावर हाउस नजिकै आइसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै केरा घारी नै केरा घारी रहेछ है। यो चाहिँ अहिले झमक्क रात पर्न लाग्दाको दृश्य हो। अब हामी यात्रालाई अगाडि बढाउनु पर्ने हुन्छ, एकदमै रात परिसक्यो। ओके गाइस, अब चाहिँ एकैचोटि बेलुका भेटौँला भन्नु भने अहिले बाटोतिर पनि भेट्नुपर्छ होइन। अब हामी लाग्छौँ अगाडि है। ल हामी चाहिँ यहाँबाट लाग्यौँ अब।
त्यति बेला चाहिँ निर्माण कामहरू भइरहेको छ, बाटाहरूको नाली काट्ने, ब्रेक अनि त्यसपछि चाहिँ नालीहरू काट्ने काम भइरहेको छ भने बाटो पर्खालहरू चाहिँ पहिरो जाने ठाउँहरूमा चाहिँ पर्खाल लाउने काम पनि भइरहेको छ। यति बेला हामीलाई निकै नै एकदमै गाह्रो भइरहेको छ यात्रा गर्नलाई चाहिँ। देख्न सक्नुहुन्छ यो चाहिँ पुल निर्माण हुन लागेको कम्तीमा पनि 10 वर्ष भयो होला होइन। अहिलेसम्म यो जस्ताको तस्तै छ। अब यो कहिले हुने हो त्यो पनि थाहा छैन, कति हाइटमा उठाउनु पर्ने छ है। फाइनल्ली गाइस, हामी चाहिँ लगभग अब चाहिँ हामी सोरपानी जाने पुलको छेउ छौँ। हामी उतो पुल तरेर कुन बाटो जाने त? माथिल्लोबाट कि यताबाट? गाडी हो, गाडी त यताबाट गइरहेको नि त। त्यो गाडी होइन, टिप्पर, त्यो त टिप्पर हो। यहाँ पुरै ऊ रहेछ नि त होइन, ग्यारेज रहेछ नि त। तर यस्तोमा बबाल पैसा कमाउँछ होला है। यहाँनिर चाहिँ पुरै ग्यारेजहरू छ है गाइजहरू। तपाईँहरूलाई यदि बिचमा चाहिँ बाटोमा चाहिँ गाडी बिग्रियो, केही बिग्रियो, यहाँ त पुरै खाजा पसल टन्नै रहेछ नि। के खाजा पाउला त? के खाजाहरू चियाहरू खानु भयो भने खाउँ, अनि जाउँ न त। मलाई चाहिँ टुपिया हामीले कुन खाएको भने उता टुपिया पनि खाएको है। कतिको मिठो हुन्छ चाखौँ न त। मिठो चिया छ है साथीहरू, मिठो चिया। अनि चाहिँ जाडो जाडो भयो गर्मीमा नि। अनि चियाको स्वादमा हामी छौँ यता। फाइनल्ली अर्को खाजा पनि आइपुग्यो, मोमो। हामी चाहिँ मोमो लभर होइन, वास्तवमा मोमो खाम फास्ट फास्ट। ओके, मिठो छ मोमो, मिठो छ अरे।
ब्लगर हो यो।
हामी चाहिँ फाइनल्ली अर्जुन सरको घर आइसक्यो। उहाँ चाहिँ अर्जुन सरको भिनाजु होइन। अनि हामी चाहिँ टक्क खाजा चाहिँ अब रेडी भइसक्यो नि त होइन। अब यहाँ चाहिँ गाउँको सेल अनि त्यसपछि चिया होइन, देख्न सक्नुहुन्छ है। टक्क हामी चाहिँ अब आइपुगेर होइन रेस्ट गऱ्यो, रेस्ट गरेर चाहिँ अब खाना खाएर चाहिँ एकछिनमा फेरि साथीहरूमा हामी चाहिँ टक्क रमाइलो गर्नेछौँ होइन। बवाल रमाइलो भइरहेको छ होइन, एकदम रमाइलो, एकदम एकदम ह्याप्पी छौँ हामी होइन। अझ पहिलोचोटि चाहिँ हामी सोरपानी, यो ठाउँलाई चाहिँ के भन्छ, ग्याजी, ग्याजी होइन।
सौरपानी ग्याजी, नौली गाउँ। हजुर दिदी, एउटा चाहियो।
ओके ल खाना सुरु गरौँ है त। Finally hello good morning, Marpak Sulikot Sorpani Suwara. हामी चाहिँ यति बेला ठ्याक्कै आइफोन धुन लगाइरहेको छौँ। यो चाहिँ हामी यति बेला चाहिँ तामाको ग्याग्री आइफोन यसरी धोइन्छ आइफोन। देखिनुभयो नि, आइफोन खेलाउनलाई कति दुःख छ है, बिहान बिहानै धुनुपर्छ यसरी साबुन लगाएर होइन, गाह्रो छ नि होइन। ल आइफोन चाहिँ यसरी धोइन्छ है। त्यही हो नि त। आज ठ्याक्कै हामी चाहिँ अर्जुन उपरकोटीको घरमा चाहिँ प्रवेश गरिसकेका छौँ हिजो बेलुका। अनि हिजो बेलुका आइसकेपछि चाहिँ हामी चाहिँ हिजो बेलुका यहीँ बस्यो।
बत्ती बाल्नु भइहाल्छ।
माथि भिड चाहिँ कडै रहेछ क्या है, हाम्रै गाउँको जस्तै भिड रहेछ पुरै। हामी चाहिँ होइन यति बेला ठ्याक्कै चाहिँ हामी यो सोरपानीबाट चाहिँ ठ्याक्क माजफर मावि जानको लागि आम्मा यार
यार।
माजफर मावि जानको लागि चाहिँ हामी यता निक्लिसकेका छौँ होइन। अगाडि 150, पछाडि 220, के भन्ने भोटाउन आउने भयो नि त।
लौडा आयो त।
सँगै सँगै जानु पाए हुन्थ्यो है। त्यो गाइजहरू आजको दिन हाम्रो चाहिँ पुरै आजको दिन चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ कहाँ घुम्न जाने भन्ने चाहिँ प्लानिङ थियो, तर माछथर मावि बारपाक सुलीकोट गाउँपालिका जाँदैछौँ हेर्नलाई। बाटो कस्तो छ हामी बाटो देखाउनेछौँ तपाईँहरूलाई, त्यहाँको बाटोहरू, त्यहाँको ठाउँहरू। अर्जुन बब्बाल हो रोड चाहिँ यार। सही हो। बल्ल चाहिँ आनन्दको बाटो आइपुग्यो नि गाइस। पिच रोड हो नि त, पिच रोड भनेको अब सब कच्ची छ है।
पुरै कच्ची
पुरै हामी चाहिँ होइन माछथर मावि जानको लागि चाहिँ आइसकेका छौँ। हेर्न सक्नुहुन्छ अगाडि बाटो यस्तो छ, पछाडि राइडर यस्तो छ है, राइडर। फाइनली गाइस हामी चाहिँ सीता गुफा, सीता गुफाको नजिक आइसकेका छौँ। Oh, shit, man. तल केटोले धुलो खानुभयो। श्री माछथर विद्यालय फाइनल्ली यार, बबाल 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 फाइनल्ली आइपुग्यो।
झन् सँगै जाउँ भनिरहेको थियो।
फाइनल गाइस हामी चाहिँ माछथर मावि पुगेर पनि फर्किसकेको छौँ होइन। पछाडि अनि पछाडि चाहिँ ब्लेसन पुरै राइड गर्दैछन्, पुरै उडाइदेऊ उडाइदेऊ बाइक उडाइदेऊ, एकचोटि बाइक उडाइदेऊ न।
यो
खतरा खतरा के खतरा होइन। तर हुन्छ नि गाइजहरू, एकदम रमाइलो भयो क्या आजको हाम्रो यात्रा चाहिँ होइन। माछथर मावि पुग्यो, हामी टक्क चाहिँ अर्जुनको गाउँ घुम्यो होइन। यस्तो हो नि त पुरै चढाइदिन्छ नि ब्लेसनले फेरि। अब चाहिँ हामी टक्क यो सीता गुफा भन्ने ठाउँ चाहिँ है गाइजहरू, यो चाहिँ सीता गुफाको मुहार रहेछ होइन। पुरै चौडार छ यो गुफा चाहिँ। त्यस्तो गुफा जात्रा लागेको थियो होइन। हामी चाहिँ यति बेला यो हुडी फाँट, यसलाई हुडी फाँट भन्छ है। गाउँहरू चाहिँ हेर्नुहोस् है। अब यो चाहिँ एक्सक्युज मी, सुन्नुहोस् न।
यो दिल मुस्कुराइरहन् तिम्रा ओठहरू, दुखी हुन दिन्न कोमल यो दिल, मै सहन्छु पीडा अनि चोटहरू। गाँठो परेको मन फुकाऊ, जति छ माया नलुकाऊ, दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन, दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन।
त्यस्तै हो यो। अनि के छ? ए, अनि ठिकै छ। आफ्नो फेरि गरिदिनै पऱ्यो होइन? त्यसले त फेरि पैसाको कुरा भएन, उनीहरूलाई यो चाहिँ जीवन लाइफभरि याद हुने चिज हो क्या यो चाहिँ, होइन?
सर्ट भिडियो बनाउने हो रिल होइन, रिल बनाउने हो, भिडियो भन्दा नि।
यो सबै युट्युबमै आउँछ होइन सर?
राजा राउनी रानी, गुरु राजा गुरु रानी, हजुर गुरुलाई चाहिँ मैले हातमा फुल लिएर चाहिँ किन चाहिँ सगत।
निक्लिसकेको छौँ होइन सोरपानीबाट। अब हामी चाहिँ ठ्याक्कै गोर्खासम्मको यात्रा हुनेछ हाम्रो चाहिँ होइन। ल हामी चाहिँ ठ्याक्कै ओके, हामी चाहिँ यति बेला ठ्याक्कै सोरपानीबाट चाहिँ हामी तल लागिसक्यो होइन। ठ्याक्कै बिहे भएको घर चाहिँ उतै हो। अनि हामी चाहिँ टक्क यहाँबाट चाहिँ ओह्रालो लाग्नेछौँ। यो अघि आउने भन्ने बाटो यो।
हेरौँ कतिको अप्ठ्यारो रहेछ।
त्यही हो, एकदम धेरै हाइए छ होइन, एकदम गाह्रो बनाइरहेको छ पेटलाई चाहिँ। अब बिस्तारै लाग्नेछौँ। अब बाटोतिर पनि के कस्तो हुन्छ होइन तपाईँहरूलाई देखाउनेछौँ। अनि एकैचोटि चाहिँ हामी चाहिँ घर पुगेर भेटियो नि। हेलो हेलो हेलो, घर पुगेन ला भन्नु त केटाहरूले पुलिस चेकिङ रे। तर गोर्खाको सोरपानी पनि अलिकति धेरै नै राम्रो ठाउँ, तर बाटो छ यस्तै, बाटो कडा रहेछ, कडा। बल्ल आउनु है। हेलो गाइजहरू, यो बन्न लागेको चाहिँ अहिले यहाँको नयाँ हस्पिटल बिस्तारै चाहिँ बन्न आउँदैछ है। खतरा हुन लागेको छ। फाइनली हामी चाहिँ यो तल हुरी खाकबाट चाहिँ तल लगाइसक्यो, सोरपानीबाट तल। सोरपानीबाट तल चाहिँ हामी ठ्याक्कै यो खोलै खोलाको तिरमा चाहिँ हामी ठ्याक्कै आइपुग्यो। अब हामी खोलै खोला यहाँ चाहिँ पुल रहेछ ठ्याक्कै। अब हामी यो पुल तरेर ठ्याक्कै अगाडि लाग्नेछ होइन। देख्न सक्नुहुन्छ अगाडि चाहिँ पुल छ खत्रै, तर असारमा बाढी आउँदा त खत्रै आउँछ होला यो।
यो पुरै मान्छे माथि।
त्यही गाइजहरू, हाम्रो हिजोदेखिको यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ यति बेलासम्म होइन। अब बिस्तारै गोर्खासम्म पुग्नेछौँ। अनि टक्क धुलो पनि खत्रै आउन आयो, खत्रै बाँध हाल्न रहेछ होइन। माथि त खत्रै रहेछ नि त परो। अनि बारपाक सुलीकोट गाउँपालिका यता जाने रहेछ नि त माथि। फाइनली हामी चाहिँ बाकोट आइपुग्यो है। बाकोट, हामी चाहिँ ठ्याक्कै बाकोट आइयो। अब यहाँबाट हाम्रो फेरि निरन्तर यात्रा नै हुनेछ।
बाटो त पुरै पिच हुन लाएर चाहिँ। फाइनली गाइज, हामी चाहिँ बाकोटबाट ठ्याक्कै अगाडि लगाइसक्यौँ। बारपाक सुलीकोट गाउँपालिकाबाट चाहिँ हामी चाहिँ अगाडि लगाइसक्यौँ। अब हामी चाहिँ लगभग आधी घन्टा 45 मिनटमा चाहिँ गोर्खा बजार पुग्नेछौँ होइन। यात्रा एकदम धुलै धुलो बाटो, एकदम रमाइलो भइरहेको। अगाडि गाडीले चाहिँ पुरै धुलो उडाउँदै आइरहेको हो। रफ्तारमा आउँदैछ अगाडि चाहिँ हो, पुरै धुलो बुनुनु। ल हेर्नु। मुलाले त खत्रै धुलो उडायो नि यो मुलाले। फेरिमा मुला।
फाइनली गाइस, हामी चाहिँ गोर्खा बजार आइसकेर भाइयो। अबको 5 मिनटमा गोर्खा बजार।
गोर्खा बजार चाहिँ गाइस।
ओके, आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ। सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मेरो च्यानलमा जोडिनु होला होइन। अनि पुरानो साथीहरू चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन गाइस। अनि गर्दा गर्दै साथीहरूलाई सबैजनालाई एकदमै धेरैजनाले चाहिँ माया गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। त्यही नै होइन, अरू केही छ?
सपोर्ट गरिदिनु होला।
धेरै भयो भ्लग नहालेको होइन। यो चाहिँ लगभग एक महिनापछिकै भ्लग हो होइन। अब यो भ्लग चाहिँ प्रायः अब एकदमै लेट भएको छ, त्यही भएर सबैजनाले हेरिदिनु होला भन्दै हामीलाई चाहिँ आजको भिडियो
चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। आज चाहिँ गोर्खाको गोर्खा हस्पिटल देखाएर नै इन्ड गर्नेछौँ। सबैजनालाई बाई बाई।